नीलादेवी र भगवान श्री श्याम सुन्दरको बीचमा आफ्ना भक्तहरूको संरक्षणार्थ म पहिला जानुपर्छ र म पहिला जानुपर्छ भन्ने विषयमा होडबाजीका क्रममा उनीहरू आफैमा तानातान भएर न भगवानलाई आउन दिने न आफू आउने गरेर यस प्रकारले चाहिँ बसेका देखेर बाहिरका सखीहरू आश्चर्यचकित बनेका छन्। भक्त रक्षणार्थ दुईटै एकदम आतुर भएर यस प्रकारले बस्नुभएको, तर पनि अन्तिममा स्वयं नीलादेवी चाहिँ भगवानलाई छोडेर आफू दौडेर सखीहरूको गोष्ठीमा मिल्नु भएको छ। आज सबै गोष्ठीमा मिलिसकेपछि भित्र भगवान चाहिँ ओहो अलिकति लज्जास्पद जस्तो महसुस गर्दै हुनुहुन्छ, किनकि मैले रक्षा गर्नुपर्ने म भनेर आएका मेरा भक्तहरूलाई मैले भन्दा पनि अरू आतुर बनेर, अरू दयालु, अरू करुणामय बनेर यिनले चाहिँ गएर भक्तहरूको समूहमा मिलेर यस प्रकारले गइन् भनेर यस प्रकारले भगवान बस्दै हुनुहुन्छ। र त्यस कारण आज यस्तो सम्झिँदै हुन्छ कि यो आतुरता प्रकट गर्न सक्ने भगवानमा आफ्नो भक्तहरूको रक्षा गर्नका निमित्त आतुरता प्रकट गर्न सक्ने त्यस्तो किसिमको अत्यन्तै भित्रसम्मको प्रेमले युक्त भएको भक्ति, प्रेमयुक्त भक्ति भनिन्छ क्या। भक्ति पनि कस्तो भन्छ, ज्ञान रूपापन्न, भक्ति रूपापन्ना ज्ञान भनिन्छ त्यसलाई। भक्तिका रूपमा बदलिएको ज्ञान, पहिला प्रेम हुनुभन्दा पहिला ज्ञान हुनुपर्छ। कुनै चिजका प्रति हामीलाई प्रेम तब हुन्छ जब हामी त्यसका विषयमा जानकार हुन्छौँ। भगवानको विषयमा, आत्माको विषयमा र प्रकृतिको विषयमा हामीलाई तत्त्वत्रयको बारेमा राम्रो जानकारी, राम्रो ज्ञान नहुन्जेलीसम्म परमात्मा के चिज हो, आत्मा के चिज हो र प्रकृति के चिज हो, के त्याज्य हो, के ग्राह्य हो, के हेय हो, के चाहिँ उपादेय हो भन्ने, के विष हो र के अमृत हो भन्ने विषयमा हामीलाई जानकारी नहुन्जेलीसम्म कहाँ प्रेम गर्ने हो र कसलाई चाहिँ छोड्ने हो भन्ने कुराको जानकारी हुँदैन र न छोड्ने चिज छोड्न सक्छ, न समाउने चिज नै समाउन सक्छ। त्यस हुनाले पहिला ज्ञान आवश्यक हो, जान्नु जरुरी हुन्छ। कसैको बारेमा पनि परिचय छ भने परिचित व्यक्ति नै प्रिय हुन्छ, परिचित व्यक्तिसँग नै उठबस हुन्छ, परिचित व्यक्तिसँग नै सबै प्रकारको आशा भरोसा जे जे हुन्छ उसैसँग हुन्छ। जो अपरिचित छ, अपरिचित व्यक्तिहरूसँग कहिल्यै पनि प्रेम सम्भव हुँदैन। तपाईँले नदेखेको व्यक्तिसँग प्रेम गर्नुहोस् भन्यो भने कसरी गर्ने? देखेकै छैन, सुनेकै छैन, गुण बानी इत्यादि के हो थाहा नै छैन, कसरी प्रेम गर्ने हो? त्यस्तै भगवान्सँग हाम्रो प्रेम नहुनुको कारण के हो त भन्दा धेरै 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 वर्षदेखि, धेरै युगदेखि, धेरै करोडौँ वर्षदेखि भगवान्देखि छुटेर टाढा भएको हुनाले हामी आफ्नो असली मित्र जो परमात्मा हो उसँग हाम्रो परिचय बिर्सिहाल्यौँ, भुलिहाल्यौँ। ए मैले धेरै दिन पहिला आफूसँग भएको भए पनि, धेरै दिन टाढा भयो भने बिर्सिसकिन्छ त्यो मान्छे, कुनै दिन भेटघाट भएको भए पनि ए म त थाहै छैन भनेपछि त्यो चिनेकै मान्छे पनि बिर्सियो भनेपछि त्योसँग प्रेम कसरी गर्ने? त्यसै गरी जानकारी आवश्यक भएको हुनाले भगवानको विषयमा पहिला ज्ञान जरुरी, आत्माको विषयमा पहिला ज्ञान जरुरी, अनि कसका लागि मैले काम गर्ने हो, म को हुँ भन्ने कुराको ज्ञान भएपछि म जसको हुँ मैले उसका लागि गर्नुपर्दछ, म जेका लागि हुँ त्यसका लागि प्रयोग हुनुपर्छ। जुन चिज जेका लागि उत्पन्न गरिएको त्यसैमा प्रयोग हुन्छ र त्यो गर्नुपर्छ भने त्यो ज्ञान चाहिँ जसका लागि हो उहाँ लगायो भने त्यो प्रेम हो, त्यो भक्ति हो। त्यो कहाँ लगाउनुपर्छ भन्ने जान्नु चाहिँ ज्ञान हो। पहिला ज्ञान आवश्यक हुन्छ र त्यो ज्ञान मात्रै भएर पनि हुँदैन। भोक लागेको छ, भात पकाउनु पनि जानेको छ, चामल दाल आटा इत्यादिहरू सामग्री सरसामग्रीहरू पनि छन्, सबै कुरा छन्, तर भात पकाएर खायो भने भोक मर्छ भन्ने ज्ञान त छ, तर त्यो ज्ञानलाई चाहिँ कर्ममा नबदलिकन, भक्तिमा नबदलिकन भोक मर्दैन। पकाएर खाएपछि मात्रै भोक मर्छ। भात पकाउने ज्ञान हुँदैमा, भात पकाउने सामग्री हुँदैमा भोक मर्दैन कहिले पनि। ज्ञान मात्रै भएर पनि काम हुँदैन। हामीहरू बढी जसो कस्ता छौँ भनेदेखि बाठा बढी भयौँ हामीहरू, जान्दछौँ धेरै कुराहरू, सबै कुरा सुनेका छौँ, जानेका छौँ। अर्कालाई उपदेश दिनका निमित्त त महाराज कसैलाई के हो त बृहस्पति फेल हाम्रा सामनेमा, त्यति ज्ञान छ हाम्रा भित्र। तर त्यो ज्ञान के गर्ने हो त? त्यो ज्ञान आफ्नो जीवनमा उतार्दैनौँ, त्यसलाई प्रेममा बदल्दैनौँ, त्यसलाई कर्ममा बदल्दैनौँ, बदल्नै चाहँदैनौँ, किनकि गाह्रो लाग्छ, अर्कालाई भन्न सजिलो लाग्यो तर आफूले त्यो जीवनमा बदल्नै नचाहे जस्तो भएर हामी चाहिँ प्रयोग गर्दैनौँ त भोक मर्दैन कहिले पनि, भोका भोकै छ, सबै छ, ज्ञान पनि छ तपाईँ हामीहरूलाई। किनकि ऋषिमुनिको कुलमा जन्मिएका, भारतवर्षमा जन्मिएका सौभाग्यशाली पुण्यात्माहरू मात्रै यहाँ जन्मिन्छन्। केही न केही पुण्य सञ्चित नभएकाहरूलाई त उछिट्याइदिनुहुन्छ भगवान्ले, कहाँ कहाँ ऊ अरब कन्ट्रीहरूतिर कता कता जन्माइदिनुहुन्छ र बस रात दिन गाईको हलाल गर्ने हो कि के को गर्ने हो कि के के मार्ने हो कि खाने हो कि किरा खाने हो कि कमिला खाने हो, जे पाए त्यही खाने भएको छन्, देखिराख्नु भएको छ। अहिले त सामाजिक सञ्जालहरूमा सबैतिर कुन देशका कतातिरका मान्छेहरू कति सभ्य छन्, कति असभ्य छन्, के खान्छन् के खाँदैनन्, कुन तरिकाका छन्, आजभोलि त कहीँ जानै पर्दैन, चारै वेद त्यही मोबाइलमा पढाइ हुन्छ, सबै चिजहरू संसार सबै देखिन्छ। अनि त्यसो भएपछि त त्यो बुझ्नु पऱ्यो नि त, त्यो जानेपछि सबै कुराहरू त्यहीँ देखिन्छ, कस्ता कस्ता छन् मान्छेहरू संसारमा, जे भेटाए त्यही खाएका छन्, जस्तो पाए त्यही गरेका छन्, जहाँ मन लाग्यो त्यही गरेका छन् भने त्यस्तो किसिमको ती व्यक्तिहरू त के हुन्छ भने कर्मै नगरेको। त्यसो हुनाले भारत नै कर्मभूमि हो भनिन्छ। त्यो देशमा त्यस्ता प्रकारका जन्मिएकाहरूलाई पनि त्यो जीवन पुरा गरेर फेरि उनीहरूलाई कर्म गर्नका निमित्त ए भारतवर्षमा नै जन्म मिल्दछ र अनि मात्रै यहाँ कर्म गरेर अनि बल्ल उसले पाउने हो। त भक्तिमा नबदलिकन जानेर जानकारी भएर मात्रै पनि कसैको उद्धार हुँदैन।
जानकारी भए अनुसारको कर्मको शैली र प्रेम भगवानमा गर्नुपर्छ है। त्यो कर्ममा बदलिहाल्नुपर्छ। जानेको छ झुटो बोल्नु हुँदैन भन्ने थाहा छ, सबै आफूसँग कसैले झुटो बोल्यो भने दुःख पनि लाग्छ, झुटो बोल्नु हुँदैन भन्ने ज्ञान पनि छ। ज्ञान मात्रै भएर झुटो बोलिराख्यो, ज्ञान छ, झुटो बोल्नु हुँदैन भनिरहेछ, झुटो बोलिरहेछ भनेपछि अनि त्यसको कल्याण हुने हो त? हुँदैन। झुटो बोल्नु हुँदैन भन्ने ज्ञानलाई चाहिँ झुटो बोल्नु हुँदैनमा परिणत गर्नुपर्छ। म जिन्दगीमा झुटो बोल्दिनँ, मैले चोरी गर्दिनँ, मैले अर्कालाई दुःख दिन्न, मन वचन कर्मले अर्कालाई हिंसा गर्दिनँ, अर्काको कुरा काट्दिनँ, कसैको निन्दा गर्दिनँ, जो जहाँ छ सबैको कर्म हेर्ने भगवान छ, म भगवानको हुँ, मेरो भगवान हुनुहुन्छ, मैले भगवान खुसी गर्ने जन्म पाएको हुँ। यी सबै ज्ञान छन् त, बारम्बार दोहोरिरहेका छन् यी कुराहरू, बारम्बार। यी असली ज्ञान हुन्, चारै वेदले बताउने यी मुख्य ज्ञानहरू हुन्। तर यी ज्ञान कसलाई छैनन् र? सबैलाई छन् यी ज्ञान, तर मान्दैनौँ हामीहरू। जानेर के फाइदा भयो? त्यसैले ज्ञानलाई भक्तिमा बदल्नु आवश्यक छ है। जबसम्म सबै एकैचोटि बदलिँदैन। बाङ्गो भएको काठ पनि तपाईँले सुकेको काठलाई पनि गोलो बनाउन सक्नुहुन्छ। कहिले त भन्दा एकै दिनमा होइन, एकै दिन जोर गऱ्यो भने त्यो टुटेर अलग भइहाल्ला, तर त्यसलाई पानी हाल्दै भिजाउँदै अलिकति केले माथि च्याप्दै बाङ्गो बनाउँदै बाङ्गो बनाउँदै बनाउँदै गएर सुकेको काठलाई पनि गोलो बनाउन सक्नुहुन्छ बिस्तारै बिस्तारै। किनकि करोडौँ जन्मदेखि हामीहरूमा गलत बानी लागेका छन्, गलत ज्ञान भएको छ, हामीले बुझेका छैनौँ। जीवन र जगतलाई नबुझेको हुनाले हाम्रा आनी बानीहरू, रहन सहन, खानपान, सोचाइ विचारहरू सबै दूषित भएका छन्। ती दूषित भएका त्यत्रा जन्मौँदेखि दूषित भएका विचारहरूलाई एकैचोटि बदलेर चाहिँ ठ्याक्कै भगवानको भक्त बनिहाल्छु भनेर कसैले जोर गर्यो भने टुट्न सक्छ, बिग्रिन सक्छ। त्यसकारण त्यसलाई बिस्तारै आज एउटा खराब बानी छोड्ने, राम्रो बानी भर्ने, त्यो खाली गर्दै जाने बिस्तारै बिस्तारै। त्यो भित्र भरेका हाम्रा नराम्रा बानी, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, डाह, जलन, अर्काका प्रतिको होइन, झुटो बोल्ने, चोरी गर्ने, डकैती गर्ने, दुनियाँ प्रकारको भ्रष्टाचारी प्रवृत्ति जो हामीहरूमा भित्र भरिएको छ, ती जम्मै एकैचोटि खाली गरेर पुरै अनि एकैचोटि जम्मै राम्रो कुरा भर्छु भन्यो भने कसैका बसको छैन। त्यो त्यस्तो प्रयास पनि गर्नु हुँदैन, टुटिहाल्छ, सकिहाल्छ, त्यो मरिहाल्छ, बिखरिहाल्छ। तर त्यसलाई के गर्नु भने आज एउटा खराब बानीलाई छान्ने, ए यो मेरो जीवनलाई दूषित गर्ने, आत्मालाई घात गर्ने यो खराब बानी मैले जन्म जन्मान्तरदेखि पालेको रहेछु, पत्ता लगाउने, जान्ने ज्ञान भयो। अनि त्यो बानीलाई सटक्क छोडिदिएर त्यो बानीका ठाउँमा एउटा राम्रो बानी राखिहाल्ने, फेरि अर्को बानीलाई उठाउने, खराब बानीलाई त्यसलाई निकाल्ने र फाल्ने, अर्को राम्रो बानी ल्याएर राखिहाल्ने। यसो गर्दै गर्दै आफूलाई सुधार्ने प्रक्रिया गर्दा गर्दै जब लाखौँ वर्ष लाग्यो हामीले आफूलाई यसरी बिगार्नमा भनेपछि सुधार्न पनि टाइम लाग्ला त। त्यसै प्रकारले टाइम लाग्दछ। नआत्तिकन, नघबराइकन एउटा दृढ निश्चय बनेर, दृढ सङ्कल्पी बनेर मैले जसरी पनि यो जीवनलाई राम्रो बनाउनु छ, मैले मानव जीवनबाट माथि उठेर देवत्वलाई प्राप्त गर्नु छ, मैले देवता बन्नु छ, मैले योभन्दा माथि गएर सबैको भलो गर्ने, सबैको परोपकार गर्ने, साइड इफेक्ट रहित सुन्दर आयुर्वेदिक औषधि जस्तो सबैका लागि मैले औषधि बन्नु छ, कसैका लागि विष बन्नु छैन। आफ्ना लागि पनि विष बन्छौँ हामीहरू र अरूका लागि पनि विष बन्छौँ दुर्गुणका कारणले, र अप्रिय बन्छौँ सबैको। किनभने गुण भएपछि सबैका लागि प्यारो भनेको गुण हो र अप्यारो भनेको नै के हो त भन्दाखेरि दुर्गुण हो। जति दुर्गुण हामीमा भरिँदै जान्छन् त्यति हामी सबैका लागि शत्रु बन्दै जान्छौँ, हाम्रा शत्रु बढ्दै जान्छन्, सबै प्रकारले नराम्रो अशान्ति अमङ्गलहरू बढ्दै जान्छ। तर जति हामीले गुण भर्दै जान्छौँ त्यति सबैको प्यारो बन्दै जान्छौँ। संसारमा पनि सबैको प्यारो र भगवानको पनि प्यारो, र त्यो मानवमा मानवबाट माथि उठेर देवता बन्छ। अहिले मान्छेमा होड के को चलेको छ त भन्दा मानव जीवन माथि उठ्नका लागि हो भन्ने नबुझेर मानव जीवन चाहिँ तल झार्नका लागि भने जस्तो गरेर दिन प्रतिदिन अनेक प्रकारका आसुरी दैवी सम्पदा छोडेर आसुरी दैत्य दानवको जस्तो प्रवृत्ति लिएर तल झरिरहेका छन्, तल झरिरहेका छन्। होड के को छ त भन्दाखेरि दैत्य बन्नमा। अरे बाबा, माथि जानका लागि मिलेको जीवन हो, सिँढी माथि उग्ल, माथि उक्लिनका लागि अलिकति अप्ठ्यारो होला, अप्ठ्यारो सहन गरेर पनि माथि उक्लिनका लागि भएको जीवनलाई माथि उकाल, न कि तल झार। मान्छे भएर अझ दैत्य दानव जस्तो पशु खाइदिने, अर्को खाइदिने, मारिहाल्ने, काटिहाल्ने, जम्मै मेरा लागि हुन् भनेर सम्झिने, मै खाउँ मै लाउँ, सुख शैल मोज सब मैलाई होस्, अरू सब मरुन्, अरूलाई केही मतलब छैन। यस्तो प्रकारको दैत्य प्रवृत्ति, दानवीय प्रवृत्ति भर्नुको सट्टा त्यसमा चाहिँ दैवीय प्रवृत्तिहरू भर्ने कोसिस गर्नुपर्दछ, हामीले प्रयास त्यस्तो गर्नुपर्छ। त्यस हुनाले त्यसलाई भक्ति रूपमा नबदलुन्जेलीसम्म त्यो कहिले पनि मानवताबाट देवत्वमा जाँदैन। जब माथि देवत्वमा पुग्दछ अनि त्यो साइड इफेक्ट रहित आयुर्वेदिक औषधि सुन्दर बन्छ, कसैका लागि पनि त्यसले बिगार्दैन, सब आफूलाई पनि बिगार्दैन र अरू कसैलाई पनि बिगार्दैन। त्यस्ता देवतै देवता सबै भयो भने संसारमा सबैले त्यसरी आफूलाई सुधार्यो भनेदेखि के हुन्छ? राम राज्य हुन्छ। राम राज्यमा कसैलाई रोग थिएन, भोग थिएन, शोक थिएन, चिन्ता थिएन, दरिद्रता थिएन, अज्ञानता थिएन, कुनै प्रकारको असहयोग थिएन। सारा दुनियाँ जो जसलाई पनि हेर्छ त्यहाँ जम्मै सहयोगै सहयोग गर्ने, जम्मै सत्य सत्य बोल्ने, जम्मै राम्रै राम्रै भएपछि कसलाई दुःख हुन्छ त? यहाँ त दुःख किन भएको त भन्दाखेरि उसले उसलाई खाएको छ, उसले उसलाई खाएको छ, उसले उसको गोडा तानेको छ, उसले उसको गोडा तानेको छ, जम्मै त मानवता छोडेर दानवताको प्रवृत्तिमा हामी तल झर्दै तल झर्दै तल झर्दै गएर हामीले गुण त भर्दै भरेनौँ, दोषै दोष भर्यौँ, दोषै दोष भर्यौँ भने अनि।
अनि को कसबाट सुरक्षित हुन्छ यो दुनियाँमा र कसरी शान्ति हुन्छ? त्यस कारणले शान्तिको निमित्त हामीले सबभन्दा पहिला आफूमा भएका सम्पूर्ण दुर्गुणहरूलाई एक एक गरेर निकाल्दै एक एक सद्गुणहरू आफूमा भर्दै जाने प्रवृत्ति हामीले सबैले लियौँ भनेदेखि सबै सद्गुणी बन्दछन्, सबै देवता बन्दछन्। अनि यो संसारमा हेर्नुहोस्, यही वैकुण्ठ भइहाल्छ। त्यतिखेर नहुष राजाका छोरा ययाति राजाको छोरा नहुष राजाको पालामा के थियो त भन्दाखेरि नहुषका छोरा ययातिको पालामा सबै दुनियाँ यस्तै थियो। त्यस कारणले के हुन्थ्यो भने त्यहाँ पुरा कहिले न कोही स्वर्ग जाने न कोही नरक जाने, सब वैकुण्ठका अधिकारी बनेको हुनाले इन्द्र महाराज पनि हैरान भए, त्यसै प्रकारले यमराज पनि हैरान भए। दुईजना मिलेर भगवान्सँग प्रार्थना गरेर हजुर हामीलाई त्यो पदमा राखिदिनु भयो, पाप गर्नेलाई दण्डित दिनु भनेर मलाई राख्नुभयो यमराजले भने, पुण्य गर्नेहरूलाई स्वर्गको सुख सुविधा दिनु भनेर मलाई राख्नुभयो। हामी त पदमा बस्यौँ मात्रै, कोही आउँदैन, खालि रितै कुर्सी छ, हाय हाय गरेर कुर्सीमा बस्नु परिरहेको छ, सब रित्ता भयो हाम्रा त ठाउँमा कोही आउँदैन, के गर्ने भनेपछि अनि त्यस पछाडि अनि विभिन्न प्रकारका दैत्य दानवहरू सृष्टि भए भन्ने कुरा त्यसरी आउँछ। भनेपछि सबै वैकुण्ठ मात्रै जाने, सबै राम्रो मात्रै, त्यहाँ कुनै न भोग छ, न शोक छ, न रोग छ, न कसैलाई दुःख छ, न चिन्ता छ, न क्लेश छ, कोही छैन भन्ने छँदै छैन, सबै सबैका लागि छन्। यहाँ त कोही कसैका लागि छैन, आफ्नै बुवा छोराको लागि छैन, छोरो बुवाको लागि छैन, पति पत्नीका लागि छैन, पत्नी पतिका लागि छैन, भाइ भाइका लागि छैन। यहाँ त आपसमा कस्तो भइदियो, दैत्य प्रवृत्तिहरू भयो। यो नहोस् भन्नका निमित्त, त्यो कुरालाई सिकाउनका निमित्त उहाँ के भयो त भन्दा ओहो पहिले नै आतुर भएर यसरी गइन् र मलाई पनि जितिन्, यसरी गर्नुपर्छ, यो सहयोगको भावना अति राम्रो हो भनेर भगवान् चाहिँ एक्लै रहनुभयो त्यहाँ। लज्जाबोध गर्नु। यदि हामी मानव भएर पनि मानवबाट तल झर्छौँ र माथि चढ्ने कोसिस गर्दैनौँ भने त्योभन्दा लाज मर्दो केही होइन। जीवन प्राप्त गरेर, मानव जीवन प्राप्त गरेर तल तल झर्ने, तल तल झर्ने, दुर्गुण मात्रै भर्ने, नराम्रो मात्रै हेर्ने, नेगेटिभ सिन्सहरूलाई मात्रै पाल्ने हो भनेदेखि त्यो मानव मानव भएन। त्यसले मानव जीवन पाएर त्यसले लाज मान्नुपर्ने, शरम मान्नुपर्ने कुरा। त्यसका लागि हामी लाज केका लागि मान्छौँ भन्दाखेरि तिलक लगाउन लाज मान्छौँ, धर्म गर्न लाज मान्छौँ, भलो परोपकार गर्न लाज। अहिलेका जमानामा बाबु तैँले गरेर हुन्छ भन्ने त बच्चालाई पनि बिगार्छौँ हामी। बच्चा कसरी बिग्रिन्छ? बच्चा त दुध पिउने बच्चा शुद्ध पवित्र ऋषि जस्तो आएको थियो, न कसैसँग ईर्ष्या, न कसैसँग डाह, न कसैसँग जलन, न कोही शत्रु, न कोही मित्र, न गुण न दुर्गुण, बडा आनन्द मस्त रहन्थ्यो। त्यो बच्चा सबैको प्यारो किन भयो त भन्दा त्यसमा दोष छैन। मान्छे अप्यारो किन हुन्छ त भन्दाखेरि, शत्रु किन बढ्छन् त भन्दा दुर्गुणका कारणले गर्दा। त्यसमा त्यो बच्चामा कुनै दुर्गुण नभएको हुनाले त्यो सबैको प्यार हुन्छ, चाहे बच्चा सुँगुरको होस्, बिरालोको होस्, कुकुरको होस्, होइन कसैको मान्छेको होस् अथवा शत्रुको होस्, मित्रको होस्, कसैको पनि बच्चा कति प्यारो हुन्छ, सबैलाई प्यारो लाग्छ त्यो। उसको बुवा आमासँग उसको शत्रुता मारामारी छ भने पनि उसको बच्चा देखेपछि उसलाई देखेर ऊ पनि माया गर्छ, प्रेम गर्छ। किन गर्छ त? उसमा दोषै छैन, ऊ गुणी छ, गुणलाई गुण प्यारो हो हामीहरूलाई, सबैलाई गुण प्यारो हो, कसैलाई पनि त्यो कोही मान्छेको छाला हाड मासु प्यारो होइन, कसैको रूप रङ्ग कालो गोरो त्यो छाला प्यारो होइन। प्यारो के हो त भन्दा उसमा भएको गुण हो। त्यसो हुनाले सारा जगतको प्यारो भगवानको पनि प्यारो र आफ्नो पनि हितकर बन्नका निमित्त गुण भर्नु जरुरी छ भन्नु। त्यसो हुनाले के भन्नुभयो त भन्दा अभिमुखीकृत कलशेषु सम्मुखं वर्धितो परिवहन योग्यं विरतिं बिना दुग्धस्राव विदार महागा भन्नु। नन्द बाबालाई भन्नुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ, कलश सामने थप्दाखेरि त्यो कलश थपेका कलशहरू जति थप्यो त्यति भरिन्छन्, जति थप्यो त्यति भरिन्छन्। घरभरिका भाँडा जम्मै दुध दुहुँदा दुहुँदा भरिसके सबै दुध कहिले कम हुँदैन, दुध त जतिको तति छ, अझ दुध आएको आएछ आएको आएछ। यस्ता धेरै दुध दिनेवाला धेरै गाईहरू पालेका उदार गाई, त्यो पनि उदार भनेको अलिकति ढिला गऱ्यो भनेदेखि आउन आऊ हो दुध लैजा, मेरो त यहाँ कल्चुँडो दुखिसक्यो, छिटो आउन यो दुध लैजा भनेर कराइ कराइकन माग्नेवाला। गयो भने खोले चाहिँ टन्न खायो, मरिमरि चिसोमा घाँस सास लिएर आयो, खुब हरियो हरियो घाँस खोजेर खुवायो। बाल्टी बज्ने बित्तिकै चारै हात बढाएर सिंह चलाउने त्यस्ता प्रकारका बैगुनी गाईहरू छैनन् त्यहाँ, गुणी गाईहरू छन् अरे क्या, कति गुणी। अलिकति ढिला हुने बित्तिकै बोलाइ बोलाइकन दुध दिन्छन्, त्यो पनि यति दुध दिन्छन् कि घरभरिका भाँडाहरू सबै भरिसके तर दुध कम हुँदैन कहिले पनि, दुध कम हुने नामै लिँदैन। दुग्धस्राव उदार महागा, यस्ता उदार धेरै गाईहरू भएका भन्नुको मतलब के त भन्दा गुरुहरू के हुन्छन्, उदार को हो त भन्दा उदारा सर्व एवैति ज्ञानी त्वात्मैव मेमतम। भगवान्ले भन्नुभयो नि उदार त सबै हुन् अरे। उदार को हो त भन्दा भूत छोडेर, प्रेत छोडेर, पिशाच छोडेर, देवतान्तर छोडेर, उपायान्तर छोडेर शरणागतै नबन्न सके तापनि भगवान भनेर भगवान मानेर पूजा गर्छन् भने ती पनि उदार हुन् अरे। ती पनि उदार हुन्, किनकि मेरै गर्छ। र अन्य देवी देवताहरूको पूजा गर्ने पनि तिनले पनि नजानेर अविधिपूर्वक मेरै पूजा गरेका हुन्। हुन त उदार त ती पनि हुन्, ती पनि उदार हुन्, कम्तीमा पूजा त गरे नि, गर्दै नगर्ने कंसादि विरोध गर्नेहरू जस्ता भन्दा त होइन, त्यो केही न केही गर्ने भूतैको गरे पनि गर्ने राम्रो हो नि त, पटक्कै नगर्ने भन्दा गर्ने राम्रो हो। नबुझेर भूतको गर्ला, प्रेतको गर्ला, मारकाट गर्ने देवताको गर्ला, तामसी देवताको गर्ला, गर्न त सुरु गर्यो नि त, केही न केही नगर्ने भन्दा गर्ने राम्रो, तर गर्ने भन्दा जानेर गर्ने राम्रो भने जस्तो त्यो माथिल्लो कोटीमा पुगेको भगवान को हो, परतत्व को हो भनेर चिनेर गर्ने व्यक्ति महान हुन्छ। त्यस कारणले उदार गाईहरू धेरै भएका भन्नुको मतलब को हो त त्यो उदार गाई भनेको के हो त? त्यो दुध भनेको, दुध भनेको अमृत हो। के भन्नुभयो त भन्दाखेरि सर्वोपनिषदो गावो, गाई को हुन् त भन्दाखेरि सम्पूर्ण वेद उपनिषद शास्त्र पुराण इतिहासहरू के हुन् त भन्दा गाई हुन्। भगवान्ले अर्जुनलाई दुध दिँदाखेरि कस्तो दुध दिनुभयो त? महाभारतको युद्धका बीचमा अर्जुनलाई बाछो बनाएर, दुध पगार्ने बाछो अर्जुनलाई बनाएर सारा दुनियाँका लागि अमृतमय दुध दिनुभयो अरे। त्यो दुध चिन्नु भएको छ तपाईँले? कहिले पिउनु भएको छ त्यो दुध? यहाँ त भैँसीको मिठो हुन्छ, फलानुले बाक्लो दिन्छ, फलानुले पानी हालेर दिन्छ, खुब छान्न जान्नुहुन्छ बाहिरका दुधहरू त। तर त्यो असली दुध चाहिँ जो आत्मालाई पुष्ट हुने दुध, यो शरीर मोटाउने दुध त तपाईँले खुब छान्न जान्नु भएको छ, खुब चिन्नुहुन्छ, यो मिठो छ, यो नमिठो छ, यसका घरको राम्रो, उसका घरको नराम्रो, यो डेरीको पानी हालेको, ऊ डेरीको पानी नहालेको भन्नुहुन्छ, ती त खुब छान्न जान्नु भएको छ। तर आत्माले पिउने दुध तपाईँले चिन्नुभयो कि चिन्नु भएन? आत्माले पिउने दुध कस्तो हुन्छ, कहाँ पाइन्छ, त्यो दुध कसले दिन्छ, को गाई हो, कुन गाईको दुध चाहिँ आत्मालाई पुष्ट गर्छ, त्यो गाई पनि चिन्नु भएको छ, चिन्नु भएको छैन? जर्सी हो कि त्यो अथवा लोकल हो कि अथवा त्यो कुनै प्रकारको होइन, अथवा कुन किसिमको गाई हो, कसको दुध खानुपर्छ, त्यो पनि चिन्नु पऱ्यो नि गाई पनि। त्यस कारणले के भन्नुभयो त भन्दाखेरि उदार महागाई भन्नुको मतलब के? सर्वोपनिषदो गावो, सम्पूर्ण वेद शास्त्र पुराण इतिहासहरू जो छन् ती के हुन् त? गाई हुन्। ती जम्मैलाई गाई बनाएर सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, ती गाई पाल्ने गोठालो को हो त? ती गाईलाई दिनेवाला, त्यस्तो गाईलाई पाल्नेवाला को हो त भन्दा श्रीकृष्ण यसका गोठाला हुन्। भगवान श्रीकृष्णले पालेका गाईहरू 9 लाख गाई, 10 लाख गाई, 20 लाख गाई भन्ने भनिन्छ नि ब्रजमा, ती सब गाईहरू को हुन् त भन्दाखेरि ती वेदका मन्त्रहरू हुन्। त चारै वेद पुरुषहरू जब भगवानलाई शयन गरेको बेलामा उठाउनु उत्थापन गर्न गएका थिए, तिनै गाई बनेर आएका छन्। 18 पुराणहरू आएका छन्, 28,000 ऋषिहरू गाई बनेर आएका छन्, ज्ञानी तपस्वी सारा महापुरुषहरू जम्मै जति छन् त्यो ब्रजमा आएका छन्। तिनैलाई उठाउने हो त्यहाँ, तिनैलाई जगाउने हो, तिनैको आनी बानी यहाँ देखाएर सबैलाई सिकाउने हो। त्यस कारणले के हो त? सबै उपनिषदहरू गाई हुन्। सर्वोपनिषदो गावो, 4 लाख वेदका मन्त्र, 18 पुराणका 4 लाख मन्त्र श्लोकहरू, इतिहासका महाभारतका 1 लाख श्लोकहरू, 24,000 श्लोकहरू रामायणका, यी सबै को हुन् त भन्दा मन्त्र रूपमा एक एक व्यक्ति त्यहाँ पुरुष भएर जन्मेका छन्, तिनै गाई हुन् है। सर्वोपनिषदो गावो दोग्धा, ती गाई पाल्नेवाला गोठालो चाहिँ श्रीकृष्ण हो। त्यही भएर भगवान् श्रीकृष्णलाई गोठालो गाई पाल्ने, गाई पाल्छन्, गाई त पाल्छन् तर हाम्रा जस्ता शरीर मोटाउने गाई पाल्दैनन् क्या उनीहरू, आत्मा मोटाउने गाई पालेका छन् क्या, भित्रको आत्मा मोटाउने त्यस्तो गाई पालेका छन्। दोग्धा गोपाल नन्दन, त्यसको लागि बाछो को हो त? उसबाट ती गाईहरूबाट जन्मेको बाछो को हो? दुध पगार दिनेवाला एउटा सुपात्र पनि चाहियो नि। कोही यहाँ बसिराख्नु भएको छ, धुमधुम चाहिँ तपाईँ पनि आएर गुरुजीको मुख हेरेर चुप लागेर बसिरहनुहुन्छ। गुरुजी पनि खै के पो जानेका छन्, के पो जान्न बाँकी छ, सोध्दैनन् बोल्दैनन्, आए आफ्नै के के कुरा गर्छन्, यसकी बुहारी कस्ती, उसकी बुहारी कस्ती, उसका छोरा कहाँ, मेरा छोरा कहाँ भन्छन्, त्यही मेरो घर कति तेरो घर कस्तो भन्छन्, तिनै चोरा पोतेहरूका होइन दुनियाँ प्रकारका नङ्गा पालिसका तिनै कुरा गरेर जीवन बिताउँछन्। त मैले के गरौँ त, मैले आफू भन्छन् र गुरु पनि चुप्प, चेला पनि चुप्प। अनि त्यो कम्तीमा गुरुसँग त्यो दुध त अमृत छ, पगार्ने बाछो त चाहियो नि कोही न कोही। जिज्ञासा आत्माको बारेमा, परमात्माका बारेमा त्यहाँनिर बसेको बेला धुमधुम तिर्न बसेर आफ्नो कुरा मात्रै नगरी। यहाँ हाम्रो एउटा साह्रै नराम्रो बानी, कृपया म तपाईँहरूलाई दुःख नमानिकन भन्छु, आज नमान्नु होला, तर कुरा के छ त भन्दाखेरि आफूभन्दा जान्ने सुयोग्य व्यक्ति कोही अगाडि बसेको छ भने ट्याउ ट्याउ गर्न छोडिदिनुहोस्, यो ठुलो अपराध हुन्छ है। बोल्न छोडिदिनुहोस्, संसारका कुरा गर्न छोडिदिनुहोस्, बाहिरका कुरा समस्याहरू त्यहाँनिर ननिकाल्नुहोस् कहिले पनि, त्यो धेरै ठुलो अपराध हुन्छ। त्यो के हुन्छ त भन्दाखेरि ज्ञानीको तिरस्कार हुन्छ, महानको तिरस्कार हुन्छ, त्यो बहिष्कार गरे जस्तो हुन्छ। त्यसमा बढी जान्ने भएर बोल्ने होइन, केही सोध्नु छ भने चुपचापसँग बस्ने, मर्यादित भएर बस्ने र के जान्नु परेको छ आत्मा परमात्मा र ईश्वरका प्रति केही सोध्नु छ, केही जान्नु छ भनेदेखि ती कुराहरू सोधेर जानेर आफूले त्यस प्रकारले आफ्नो लाभ लिएर जाने हो। यदि त्यहाँ धेरै बोल्ने भने यहाँ त अर्चना भइरहेका हुन्छ, च्याउ च्याउ मेरो उहाँ कान खाइरहेका हुन्छ, बोल्न छोड्दैनन्, त्यही बेला बोल्नुपर्छ, पुष्पाञ्जली चलिरहेका हुन्छ, सुन न कम्तीमा त्यो पुष्पाञ्जली आफूले नजाने पनि हात जोडेर हो केही त भन्दैन, हे प्रभु म पनि नजाने पनि ध्रुव जस्तो प्रहलाद जस्तो जान्दिनँ, तर केही पनि प्रभु हजुर मलाई पनि यस्तै ज्ञान दिनुहोस् भनेर हात जोडेर ध्यान गरेर भगवान्को प्रार्थना गरेर बस मनमा, त्यति त भन्न सकिन्छ, त्यो होइन। त्यही बेला बोल्नुपर्छ सबै कुरा, त्यही बेला अघि पछि पनि त्यही कुरा, भेटेका बेला पनि त्यही कुरा भयो भने काम लागेन। यो बानी पनि एउटा हटाउनु पर्नेछ। ज्यादा बोल्नु हुँदैन, आफ्ना कुरा बोल्नु हुँदैन, बाहिरका कुरा बोल्नु हुँदैन, भगवान्का सामनेमा सांसारिक कुरा बोल्नु हुँदैन, झै झगडा गर्नु हुँदैन। धेरै कुराहरू छन्। 32 प्रकारका अपराध भनेको छ। भगवान्को मन्दिरमा महापुरुषहरूका अगाडि जाँदाखेरि 32 प्रकारका अनुशासनका कुरा बुझ्दैन भने त्यसले त्यहाँ आएर केही फाइदा कमाएर जाँदैन कि झन् घाटा लगाएर जान्छ, झन् नोक्सान गरेर जान्छ त्यहाँ आएर भनेको छ। ती कुरा मर्यादाको जीवन, अनुशासनको जीवन, हामीले गर्नुपर्ने कर्तव्यहरूलाई त बुझ्नै पर्छ। त्यो बानी सुध्रिएन भनेपछि गएर पनि नराम्रो भयो क्या, नोक्सान भयो बिचरो। काम गर्यो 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 गर्यो, लास्टमा रित्तै हात भयो भने कस्तो दुःख लाग्दो हुन्छ। एक सालसम्म स्कुल गयो गयो, झोला बोकी बोकी स्कुल गयो, पढ्यो, जान्छ मेरो छोरो पढ्दैछ भने उहाँ गएर त के गर्दो रहेछ भन्दा उहाँ क्लासमा बस्यो, पछाडिका बेन्चमा बस्यो, अनि गफगाफ गरेर साथीहरूसँग त्यहाँबाट बिचैमा क्लास छोडेर कहीँ भाग्यो, के गर्यो, परिणाम के आयो त भन्दा फेल भयो। एक वर्षसम्म त्यत्रो फिस खर्च गर्यो, त्यत्रो दौड्यो, भोकै प्यासै कुद्यो, बिचरा झोला बोकेर गयो, लास्टमा त्यो फेरि अर्को साल त्यही क्लासमा बस्नु पर्यो। त्योभन्दा दुःखदायी केही हुनसक्छ?
त्यस्तै हाम्रो जीवन पनि गर्छौँ, गर्न त मन्दिर दौडेका छौँ, बिहान चिसो भोगेका छौँ, अलिकति केही फुलफल पनि लगाएकै छौँ, अलिकति दान पुण्य गर्छौँ भनेकै छौँ, सबै चिज गर्दैछौँ, तर लास्टमा त्यसको बानी पुगेन, त्यसको मर्यादा पुगेन, त्यसले ध्यान नदिएको हुनाले फेल भयो भने कति दुःख लाग्यो। यो जीवन यसै गरी हामी भगवान भनेर भगवानका पछि लागिरहेका छौँ, तर कम्तीमा गरिसकेपछि दुःख उठाइसकेपछि सफलता होस् है, हामी फेल नहौँ भन्ने कुराको कम्तीमा चिन्ता भएर अलिकति क्लासमा ध्यान दियो भने के गर्छ त भन्दा पास हुन्छ, कम्तीमा यो जीवन पार लगाउँछ। त्यसमा फेल हुने गरी नगर्नुहोस् भन्नका लागि यो भन्न खोजिएको। त्यसमा यस्ता उदार गायो भने सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम। पार्थ जस्ता बाछो चाहियो क्या त्यहाँ पगार दिने, ज्ञान पनि पगार्नु पऱ्यो। केही सोध्नु भएन भने त के भन्ने, अब कति जानेको छ त्यो पनि थाहा छैन, कति जान्न बाँकी छ त्यो पनि थाहा छैन। अब गुरुजीले कसलाई के भन्ने, अब मैले के कुरा भनौँला है, त्यो हामीले जानेकै कुरा, हिजो अस्ति पनि सुनेकै कुरा के नै भनेर त्यही त भनेर उल्टै झन् अश्रद्धा गरेर भागिदिनु होला। अब त्यो पनि भन्नु भएन। अब के जोरको कुरा भनौँ भनेदेखि अब जानेको यो जानेको छैन होला भनेर सोच्यो, त्यो जानेको हुनसक्छ, यो जुन नजानेको हुनसक्छ, यो त जानेकै होला नि, सामान्य कुरा त हो भने त्यही सामान्य पनि बुझ्या हुँदैन कहिलेकाहीँ, त्यही पनि भनिदियो। अनि त्यहाँ त चुपचाप तपाईँ पनि के अरे लाभबाट वञ्चित हुनुभयो, हामीहरूले पनि जे दिनुपर्थ्यो त्यो दिन सकेनौँ भनेपछि त्यस्तो हुन्छ। त्यस कारणले जिज्ञासु हुनुपर्दछ, जान्ने ज्ञानको प्यासी हुनुपर्दछ। मलाई यो चाहिएको थियो, आत्मा कस्तो, परमात्मा कस्तो, जीवन कस्तो, कहाँबाट आयो, के हुन्छ, कर्म कसरी गर्ने, विधि के हुन्, तरिका के हुन्, कसरी अनुशासन रहने, कसरी भगवान खुसी हुन्छन्, कसरी आत्मालाई लाभ हुन्छ, यी सब कुरा त सोध्नु पर्यो। अब ती प्रश्न आउँदैन, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लेख्न, तँलाई मालुम छ कि यो कुरा भन। कम्तीमा राति बिस्तारामा सुत्दाखेरि पनि ओहो भोलि बिहान त त्यसलाई ठग्नु छ, उसलाई ठग्नु छ, यति कमाउनु छ, यसो गर्नु छ भन्ने त्यस्ता के कुरा त सोच्दा सोच्दा तपाईँ यता पल्ट्यो उता पल्ट्यो, निद्रै नलागी रातभरि आँखा चिम्म नगरिकन रात बिताउनुहुन्छ। त्यो किन सोच्नु पर्यो? म पहिला कहाँ थिएँ होला, यो म कसरी मान्छे भएँ, कोही किरा छन्, कोही कमिला छन्, कोही भोटुरा छन्, कोही काहीँ छन्, कोही देवता छन्, कोही सुखी छन्, कोही दुखी छन्, किन यस्तो भयो, यो कसरी हुन्छ, यो के हुन्छ भन्ने कुरा कम्तीमा राति सोध्छौँ त, कहिले सोध्यौँ त म कहाँ थिएँ पहिला, अहिले मान्छे भएर आएँ भनेको छु, फलानालाई आमा भनेको छु, फलानालाई बुवा भनेको छु, यी सब कुरा गर्दैछु, तर योभन्दा पहिला कहाँ थिएँ, म को थिएँ, कुन रूपमा थिएँ, अहिले यस रूपमा छु, यसपछि के हुने हो, कहाँ जान्छन्? आएको एउटा पनि यहाँ रहँदैन। गरिब त बिचरा आफ्नो इलाज सिलाज गर्न नसकेर कमजोरीका कारणले, दरिद्रताका कारणले मर्यो। तर ज्ञानी कोही त संसार पाल्न सक्ने धनी छन्, ती पनि मर्छन्, डाक्टर छन् आफै, ती पनि मर्छन्, अर्को पनि जान्छ, त्यो पनि मर्छ। यो मर्नै पर्ने बाध्यता किन हो, किन मर्छन्, कहाँ जान्छन्, यो मरेर जाने ठाउँ के हो, किन आउँछन्, कहाँबाट आउँछन्, यहाँ थुपारिन्छन्, कहाँबाट यहाँ फेरि सफाइ गर्छन्, को यो सफाइ गर्नेवाला? यो सूर्य बिहानै किन उदाउँछ, ठिक्क 6 बजे उदाउने, बेलुका 6 बजे अस्ताउने किन गर्छ? कहिलेकाहीँ त्यसले पनि शनिबारको छुट्टी मनाउनु पर्ने किन मनाउँदैन? यो हावा चाहिँ कहीँ लुक्दिएर यसपालि महेन्द्रनगर नजाने भनेर धनगढीतिर मात्रै बसिदियो भने अनि त्यसपछि यहाँका मान्छेहरू त एक मिनटमा श्वास बन्द भइहाल्छ। त्यो हावाले अनिवार्य रूपमा चाहे माटामुनि बसे पनि त्यसले त्यहाँ पुगेर त्यसलाई श्वास फेर्न पुग्नै पर्ने, त्यसको बाध्यता के होला? यो पृथ्वीमा हामीले त भकारीमा राखेका अन्न एक वर्षसम्म पनि के हुँदैन, माटोमा हाल्ने बित्तिकै उम्रेर 10 गुणा फलाउँछ। यो कसरी फलाउँछ, यो किन फल्छ, के हो त्यो उम्रिनु भनेको, कसले उमारिदिन्छ, त्यहाँभित्र बसेर को काम गर्दैछ? हामी त बोरो खाँदै जस्तो दुनियाँ प्रकारको अमिलो पिरो टर्रो तितो मिठो गुलियो सबै प्रकारको चिज पेटमा बोरा खाँदै जस्तो खाइदिन्छौँ र बस त्यस पछाडि त्यो कसरी पच्छ, त्यसैबाट रौँ कसरी बन्दैछ, आँखा कसरी बन्दैछ, नाक कसरी बन्दैछ, जिब्रो कसरी बन्दैछ, छाला कसरी बन्दैछ, हाड मासु कसरी बन्दैछ, त्यो बढ्दैछ कसरी, को हो त्यो रस रक्त रूपमा परिणत गरेर हामीलाई जिउँदो राख्ने? यी चिजहरू को सोच्ने हो त? सोध्छौँ कहिले? प्रश्नै आउँदैन हामीहरूका मनमा, के सोच्ने भन्ने नै थाहा छैन। जे नसोच्ने त्यही सोचेर, जे नगर्ने त्यही गरेर जीवन बितेको छ। अनि देवत्व आउँछ त? देवत्व आउनका निमित्त राम्रो कुरा सोच्न पनि तागत हुनु पर्यो, के सोच्ने हो भन्ने पनि थाहा हुनु पर्यो नि त, त्यो सोच्दैन। त्यस हुनाले सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स, पार्थले अर्जुनले चाहिँ त्यस्तो चिन्ता गरेको हुनाले त्यो सोध्न सके। तपाईँहरूका मनमा त्यो घरमा चिन्तन हुन्थ्यो भने तपाईँ हामीहरूलाई भेटेको बेलामा तिनै प्रश्न गर्नुहुन्थ्यो। तर तपाईँहरू घरबाट के कुरा ल्याउनुहुन्छ त भन्दाखेरि फलानाकी बुहारी यस्तै, उसकी बुहारी यस्तै भन्नुको मतलब तपाईँहरू घरमा त्यही चिन्तन गर्नु। अब पढ्नु ढिलाइ भयो त यहाँ को कस्ता छन्, कुन आनी बानीका छन्, स्वामीजी तपाईँ कसरी थाहा पाउनुहुन्छ? यसो यहीँ बसी बसी कहीँ बाहिर निस्किनुहुन्न भन्नुहुन्छ। तपाईँहरू बाहिर किन निस्किनु पऱ्यो? दुनियाँ संसारबाट घर घरका कुरा ल्याएर त तपाईँहरू आइहाल्नुहुन्छ त यहाँ। अनि दुनियाँमा के चल्दैछ भन्ने कुरा मैले पढ्न पनि त जानुपर्छ र विश्वविद्यालय छ हो नि यो त। अनि तपाईँ ऊ के सोच्दो रहेछ, उसको बानी के रहेछ, उसको बानी के रहेछ, तपाईँ आफै पढाउनुहुन्छ मलाई त, मैले जान्न कहाँ जानु पऱ्यो त? हो त्यस्तै किसिमले अनि तपाईँ सबैका कसको यसले के सोच्दो रहेछ, कसरी जीवन बिताउँदो रहेछ, यसको दिनचर्या कस्तो रहेछ, उसको दिनचर्या कस्तो रहेछ, सारा कुराहरू त तपाईँहरू आफै पढाउनुहुन्छ। अनि कहाँबाट थाहा पाउनुहुन्छ भन्नुहुन्छ? तपाईँहरू दिनुहुन्छ र म त पढ्ने विद्यार्थी हो नि त, तपाईँहरूको गुरुजी हुनुहुन्छ र तपाईँहरू बाहिर बाहिरका कुरा ल्याएर यहाँ मलाई बसिया ठाउँमा एउटा विद्यार्थी छ त्यहाँ पढाइदिउँ भनेर आउनुहुन्छ, कृपा गर्नुहुन्छ, म पढ्छु यहाँ, तपाईँहरू पढाउनुहुन्छ, अनि मैले नजानेर कसले जान्ने त?
हो, त्यस्तै सबै कुरा हुन्छन्। त्यसकारण हो यस्ता कुरा त्यहीँबाट बुझिन्छ कि यो मान्छे कहाँसम्म पुगेको छ, यसको धरातल कहाँ छ, यो के सोध्छ, के गर्छ, कसरी जीवन चलाउँदैछ, कस्तो यसको खानपान छ, कस्तो यसको सङ्गत छ, यी कुराहरू कहाँबाट आयो भन्ने कुरा त यहाँ त चट्ट पक्रिहाल्छ तुरुन्तै भनेपछि त अनि कहाँबाट थाहा पाउने भन्ने हुन्छ र सारा घरका कुरा यहाँ त्यसरी थाहा हुन्छन्। अब तपाईँहरू सोच्नु पक्कै मेरैसँग बानीसँग मिल्ने कुरा आयो स्वामीजीको आज कथामा, कसैले न कसैले फलानीले मेरो सिकायत गरिदियो कि फलानीले सिकायत गरिदियो कि कसैले मेरो कुरा लगाइदियो कि भनेर उल्टै अझ आपसमा लडाइँ झगडा गर्नुहुन्छ। भयो, अब बुद्धि त उल्टो भयो। अनि कसैले कुरा लगाउँदैन, यहाँ कुरा आफू आफै सबैले लगाउनुहुन्छ, तपाईँहरू आफू आफ्ना कुरा आफै लगाउनुहुन्छ अनि सबैको कुरा सबै थाहा हुन्छन्। त्यस कारणले यो कुरा भनेको ज्ञान लिने व्यक्तिले हरेक व्यक्तिका बोली व्यवहार उठाइ बसाइ हिँडाइ सोचाइ सबै चिजबाट उसलाई चिनिहाल्छ, पुरै पढिदिन्छ उसले सकिएको त्यसो हुन्छ। त्यस कारणले भन्नुभयो कि पार्थो वत्स सुधीर भोक्ता, यस्ता चिजहरू खाने को हुन्छ भने जसको बुद्धि शुद्ध भयो ऊ व्यक्तिले मात्रै यस्ता प्रश्न गर्छ। जसको बुद्धि र मन शुद्ध भएको छैन त्यो व्यक्तिले त्यस्तै कुरा गर्ने हो, जस्तो हजुरहरूको बानी छ। त्यो बुद्धिलाई शुद्ध गर्नुहोस् भनेको। त्यस कारणले सुधीर भोक्ता, जसको बुद्धि शुद्ध छ उसले शुद्ध कुरा सोध्छ, उसले पवित्र कुरा सोध्छ, उसले परमात्माको कुरा सोध्छ, उसले आत्माको कुरा सोध्छ, उसले मुक्तिको कुरा सोध्दछ, उसले संसारबाट कसरी छुट्ने भन्ने कुरा सोध्दछ। त्यो प्रश्न त कसैका मुखबाट आउँदैन। त्यहाँनिर बस्यो भने एकछिन के स्वामीजी जबरजस्ती पनि यिनीहरू बिचरा आए, अब आफ्नै कुरा लिएर आउने हुन्, आफ्नै कुरा सुनेर जाने हुन्, केही न केही राम्रो कुरा सुनाइदिनु पऱ्यो भनेर जबरजस्ती पनि त्यहाँनिर जबरजस्ती दिनु खोज्यो भने पनि ऊ स्वामीजी के भन्दै हुनुहुन्छ उतातिर, आफू चाहिँ यता कुचो कुचो साथीतिर फर्केर गरेर आफूले फेरि उही सुरु अनि मरिरहेको अभागीहरू हो भनेर स्वामीजी त्यहाँबाट उठेर कोठातिर गएर पल्टिदिनुहुन्छ, कुनामा गएर सकिएको अनि रित्ताका रित्तै लौ खाओ भयो। अब हो यस्तो प्रकारको दुर्भाग्य हामी किन बढाउँछौँ त भन्दाखेरि बानी बिग्रियो बाबा, बानी बिग्रियो, यसलाई सुधारौँ, यी कुराहरू नसुधार्यो भने हुने होइन, को भनिदिने त? त्यसो हुनाले तपाईँहरू यति ठुलो भाग्यमानी हुनुहुन्छ। हेर्नुहोस्, रावण किन बिग्रियो त भन्दाखेरि रावण बिग्रिनुको कारण के हो? परम स्वतन्त्र शिर पर नै कोही। रावण कसैको भनेको नटेर्ने, त्यस्तै रावण बानी हामीहरूका भित्र बस्यो भनेदेखि राम्रो हितकर कुरा कसैले भन्दैछ, हाम्रो फाइदाको कुरा भन्दैछ भने उसलाई लात हानेर निकालिदिन्थ्यो बरु, उसँग रिसाउँथ्यो बरु, तर उसको कुरा ठिक हो त नि, मेरो हित हुन्छ, यसले मेरै फाइदाका लागि भनेको भनेर नबुझ्ने भएको हुनाले, अटेरी भएको हुनाले, कसैको कुरा नसुन्ने आफै सर्वज्ञ बृहस्पति बनेको हुनाले, म जतिको जान्ने म जतिको बाठो कोही छैन, यी सब बेकुफ हुनु भन्ने अर्कालाई बेकुफ सम्झेर हिँड्ने बानी भएको हुनाले रावण जल्यो, रावणको कुल जल्यो, खानदान जल्यो, उसले कमाएको सुनको लङ्का पुरै जल्यो। किन जल्यो त भन्दा अटेरी हुनाले। अटेरी भएको हुनाले के कुरा मैले गर्नुपर्ने हो, मेरो हितकर कोही छैन कि नै, जसले पनि मलाई उपदेश दियो, म त भाग्यमानी रहेछु, मेरा शिरमा कोही न कोही मलाई डाँट्ने फटकार्ने होइन, यो गल्ती गर्यो तिमीहरूले भनेर मलाई सुधार्ने कोही मान्छे छ, म कति भाग्यमानी रहेछु। घरमा जसका सासू बुहारीहरू छन्, जसका सासू छैनन् अथवा जसका कोही डाँट्ने फटकार्ने छैनन्, बिगारेको सपार्ने यस प्रकार तैँले यो गल्ती गरिस् भनिदिने मान्छे छन्, त्यो जस्तो दुनियाँमा अभागो कोही पनि होइन। गार्जियन प्राप्त गरेर तपाईँहरूले त भगवान पाउनु भएको छ, शरणागति प्राप्त गर्नुभएको छ, भारतवर्षको यति सुन्दर ठाउँमा जन्मिनु भएको छ, बारम्बार आफै खोजी खोजी पनि यिनको भलो होस् भनेर चिताउने कोही न कोही भलो राम्रो कुरा सुनाइदिने पाउनु भएको छ भने तपाईँहरू जति भाग्यमानी कोही हुन्छ, स्वर्गमा देवता रुँदैछन् यिनको जस्तो जीवन हामीले पाए हुन्थ्यो भनेर तपाईँहरू आफ्नो जीवन यति राम्रो पाएर पनि यसको फाइदा लिनबाट आफै ठगिँदै हुनुहुन्छ भने यो चाहिँ ठुलो घात हो, आफ्नो गोडामा बन्चरो हान्नु हो, यो गर्नु हुँदैन। तात्पर्य गोदामाजीको त्यो। त्यसले पार्थो वत्सः सुधीर भोक्ता, जसको बुद्धि शुद्ध भयो उसले यस्तो सोच्न सक्छ भने त अर्जुनको बुद्धि शुद्ध भएको हुनाले अर्जुनले ती कुरा सोधे, प्रभु कसरी के गर्ने हो त, मेरो के गर्नुपर्ने हो? माने उहाँले के भन्नुभयो त भन्दाखेरि मेरो कल्याण जेमा निहित हुन्छ हजुरले भनेको भन्दा बाहेक म दायाँ बायाँ कहीँ जान्न, म आफूलाई सुधार्न तयार छु भने शिष्यस्तेहं साधिमां त्वं प्रपन्न भन्नु हो। यसरी आएपछि ल ठिकै छ त त्यसो भए भनेर बल्ल दुग्धम गीता मृतम महत्व, महाभारत युद्धको बीचमा दुध अमृत दिएको हो गीता। दुध रूपी अमृत भनेको के हो त? गीता। गीताको ज्ञान लिनुहोस्, त्यही नै अमृत हो। त्यसमा सारा चिजहरूको शङ्का समाधान छ। आत्मा के सारा दुनियाँ चारै वेद 18 पुराण उपनिषद आदि सबै चिजले भनेको सार हो त्यो, त्यसको दुध हो त्यो। गाईले अब तपाईँले गाईले त घाँस खाएको थियो तर दुध बनाएर दिइदिन्छ। त्यसै प्रकारले अब वेद शास्त्रबाट त तपाईँ हामीले सक्दैनौँ छान्न राम्रो कुरा, भगवान्ले छानेर दुध बनाएर मजाले खलखली पिउने गीता दिएको छ। त्यो गीताको अभ्यास गर्नुहोस्, घरमा गीता पढ्नुहोस्। अहिले त नेपाली टीका अरू टीका अनेक प्रकारका अर्थ भएका किताबहरू दुनियाँ पाइन्छन्। दिनको एउटा श्लोक निरन्तर आज गीताको एक श्लोक पढ्छु, त्यसैको अर्थ याद गर्छु, त्यसैको चिन्तन गर्छु, के रहेछ भन्ने कुरा एक एक गऱ्यो भने 700 दिनमा त 7 गीता पुरै कण्ठस्थ गीताचार्य भइहाल्नुहुन्छ तपाईँहरू। एउटी आमा थिइन् पूर्वकी, उहाँ बद्रिकाश्रममा निरन्तर बस्थेन, उनलाई नामै उनको भागवती आमा थियो। 18,000 श्लोक भागवतका कण्ठस्थ, पण्डितहरू गएर हैरान हुन्थे। दिनदिनै भगवान् बद्रीनाथको अगाडिपट्टि त्यो तप्त कुण्ड छ, तपाईँहरू जानुभयो होला। तप्त कुण्डको पछाडिपट्टि अलकानन्दातिर एउटा ढुङ्गा थियो, त्यो ढुङ्गामा बसेर बिहानै गइहाल्ने, 5 घन्टासम्म निरन्तर अलकानन्दालाई भगवान् बद्रीनाथलाई चाहिँ निरन्तर कण्ठस्थ किताबै नहेरिकन 18,000 श्लोक जम्मै याद थियो उनलाई। त्यसरी पढ्थेन, सबै गएर सम्मान गर्थे।
भारत सरकारले उनलाई के गर्यो त भन्दाखेरि त अरूलाई बद्रिकाश्रममा 6 महिना बस्न दिँदैन, तर उनलाई उहाँ व्यवस्था गरिदिएर खाने पिउने 6 महिनाको लागि सबै व्यवस्था गरेर पनि यी आमा भगवान्की परम भक्त हुन्, यिनलाई त्यस्तो भागवतै कण्ठस्थ छ भनेर ती नेपाली आमालाई चाहिँ उहीँ चाहिँ उनलाई सबै व्यवस्था गरेर 6 महिना उनलाई पुरै वर्षभरि सधैँ उहीँ बस्ने व्यवस्था गरिदिएको थियो भने किन हुँदैन? आमाहरूले गर्न सक्दैनन् भन्ने हो र मन बाँड्यो भने सकिँदैन, मन त्यहीँ लगायो भनेदेखि कसैले पनि सक्छ। वाल्मीकि एउटा जहाँका भनिन्छ नि, वाल्मीकि माने उल्टा नाम जपत जग जाना वाल्मीकि भए ब्रह्म समान भने एउटा उल्टो राम पनि भन्न नजान्ने, राम जब पनि तेरो कल्याण हुन्छ भन्दाखेरि राम भन्न सकेन र मरा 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 जपेको थियो। त्यो मरा मरा जप्दा जप्दै पनि एकदम रट लगाइदियो त्यसले, मरा मरा राम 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 मरा मरा भन्दा भन्दा राम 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 उल्टा भयो। भगवान्ले त्यसै उल्टोलाई सुल्टो मानिदिएर त्यसलाई आफै समान बनाइदिनु भयो, मुक्ति दिनुभयो भनेपछि नसक्ने भन्ने कसले छ? हामी सबै सक्ने बनाएर दिएको छ। सबैसँग दुईवटा आँखा छन्, दुईवटा नाक छन्, दुईवटा कान छन्, दुईवटा हात छन्, दुईवटा गोडा छन्, मन छ, बुद्धि छ, संसार उयो हो, घाम उयो हो, पानी उयो हो, हावा उयो हो, भात उयो हो, रोटी उयो हो, सारा दुनियाँ जम्मैले त उयो प्रयोग गर्दैछ भने एउटा चाहिँ जान्ने एउटा चाहिँ नजान्ने भन्ने हुन्छ। सारा साथ तपाईँलाई आँखो दिएको छैन भने बिचरा आँखो थिएन त्यही भएर सकेन, ठिक छ, आँखा छन् नि, अब ज्ञानीका पनि आँखा छन्, तपाईँका पनि आँखा छन्। उसले ज्ञानमा लगायो ज्ञान पायो, तपाईँले अज्ञानमा लगाउनु भयो तपाईँले पनि पाउनुभयो, जहाँ लगाउनु भयो त्यो त पाउनुभयो नि त। त्यसो हुनाले आँखा म कहाँ लगाउँदैछु, कान कहाँ लगाउँदैछु, नाक कहाँ लगाउँदैछु, जिब्रो कहाँ लगाउँदैछु, मन कहाँ लगाउँदैछु, बुद्धि कहाँ लगाउँदैछु, त्यो हामीलाई ख्याल भएन, लापरवाही गर्नलाई हामीलाई आएन। नआउने भन्ने हुन्छ, सबैलाई आउँछ, सबैलाई बराबर साधन दिएको छ भगवान्ले। कसैलाई कसैको ज्ञानीका लागि अलगै सूर्य, ज्ञानीका लागि अलगै पानी, ज्ञानीका लागि अलगै हावा, ज्ञानीको लागि भात खाने चामल अलगै, त्यस्तो छैन, सबैलाई बराबर छ। उही संसार हो, उही हावा हो, उही पानी हो, उही दुनियाँ हो, उही शरीर हो, उही हाड मासु छालाकै शरीर सबैको। तर कहाँ लगाउने भन्ने बुझ्यो भने त्यो ज्ञानी भयो, कहाँ लगाउँदैछु भन्ने होस भएन भने बिग्रियो, त्यति मात्रै फरक हो। म जान्दिनँ कसैले पनि भन्न पाउँदैन, सबले जान्न सक्छन्, सबैको तागत हो। तर बुद्धि खराब गरेर उल्टो उल्टो लगाइराख्यौँ भने त्यो उल्टै आउने हो, सुल्टो लगायो भने सुल्टै आउने हो। सिँढी छ तर माथि उक्ल्यो भने छत पाइने हो, तल कुवातिर हालिदियो भनेदेखि कुवामा पानीमा डुबिने हो। त्यसो हुनाले त्यो सिँढी साधन त सबैको लागि उही हो, तर कहाँ लगाएर उत्रियो कि उक्लियो भन्ने कुरा हो। तर हामी कहाँ लगाउँदैछौँ भन्ने चाहिँ सावधानीले लगाउनुपर्छ। दुग्धम गीतामृतम महत्, त्यसो हुनाले अमृत दुध पिउनु छ भने त्यो पिउ भने यस्ता गाईहरू त्यो दुध त्यो गीताको अमृत पनि दिने को छ त? साक्षात् स्वयं भगवान् श्रीकृष्ण हुनुहुन्छ। धेरै गाई छन् भन्नाले को को छन् त धेरै गाई? साक्षात् श्रीकृष्ण ज्ञान निधि परमात्मा त्यही हुनुहुन्छ। वेद व्यासजी महाराज 18 पुराण 4 वेदका प्रवर्तक वेद व्यासजी त्यहीँ हुनुहुन्छ, शाण्डिल्य त्यहीँ हुनुहुन्छ, गर्गाचार्यजी त्यहीँ हुनुहुन्छ, अनेक प्रकारका पितामह भीष्म त्यहीँ हुनुहुन्छ, होइन? अनेक प्रकारका अरू धेरै धेरै यस्ता प्रकारका ज्ञानी कति हुन् कति, अरू पनि बेला बेलामा धेरै ऋषिहरू त्यहाँ आइरहनुहुन्छ सबैजना। स्वयं शिवजी आउनुहुन्छ बेला बेलामा सत्सङ्ग गर्नका निम्ति, ब्रह्माजी महाराज आउनुहुन्छ, सरस्वती माता स्वयं आउनुहुन्छ, लक्ष्मी माताले झन् मेरो श्रीमान यहाँ अवतार लिनुभएको छ भनेर पुरा ब्रजमा नै आफ्नो नित्य थाहै ठेगाना नै त्यही बनाउनु भएको छ भने त्यस्ता धेरै गाईहरू जो ज्ञान मात्रै दिन्छन्, जसले त्यस्ता प्रकारको ज्ञान रूपी दुध मात्रै दिने धेरै गाई भएका नन्द बाबा हजुर उठ्नुहोस् भने धेरै गाई भन्नुको मतलब ज्ञानी गुरुहरू नै गाई हुन् र उनीहरूबाट आउने श्री सूक्तिहरू, उनीहरूबाट आउने उपदेशहरू नै दुध हुन्। ती दुधलाई चाहिँ पियो भनेदेखि त्यसले शरीर त नमोटाउला, शरीर त दुब्लाउला, तर आत्मा अवश्य मोटाउँछ। त्यसैले हामी वृन्दावनमा पढ्दाखेरि, संसारमा पढ्दाखेरि जीयर स्वामीजी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ गैँडाकोटमा। उहाँ चाहिँ कहिलेकाहीँ हाम्रो यो तिलक सानो देख्यो भने कति मिठो तरिकाले भन्थ्यो, बाबु अलिकति आहारा कम भएछ, दुब्लायो, अलि आहारा बढाउनु पऱ्यो है भन्नुहुन्थ्यो क्या, कति मिठो। किनभने हाम्रो भित्री आहारा कमजोर भयो भने बाहिर पनि त्यो तिलक लगाउने लाज लाग्ने, होइन, लुगा लगाउने लाज लाग्ने, मन्दिर जाने लाज लाग्ने। उहाँलाई त्यो लाज लाग्नुको मतलब के हो त भन्दा आहारा पुगेन, बिचरो दुब्लायो, कमजोर भयो, सक्दैन। तपाईँहरू पनि घुँडा दुखे, हात दुखे, कम्मर दुखे, उठ्न सक्दिनँ बिहानै मेरो त भन्नुहुन्छ नि। हो त्यो कमजोर भएपछि राम्रो गर्न मन लागेर पनि गर्न सक्नुहुन्न। हो त्यस्तै प्रकारले त्यहाँ पनि हाम्रो भित्री आत्मालाई पुग्ने खुराक पुगेन भने यो सबै चिज दुब्लाउँछ। मान्छे किन लजाउँछ, किन मन्दिर आउन डराउँछ, किन सत्कर्म गर्न डर मान्दछ, यो असह्य हो, मेरा हातबाट सकिँदैन, यो ठिक होइन भनिदिन्छ भने पन्छिन्छ। किन? असक्तो तत्पदम गन्त्वा तत्पदम गन्तुम ततो निन्दाम प्रवर्तते। जब आफू त्यो बाटोमा जान नसक्ने कमजोर बनायो, आफूलाई लुते बनायो, अनि त्यस पछाडि के हुन्छ त भन्दा त्यो सकिँदैन, त्यो होइन, त्यो राम्रो होइन, त्यहाँ किन जान्छ, अरूलाई पनि रोक्नु खोज्छ। किनकि अरू गए आफू गएन भने आफ्नो लाज हुने भयो, आफ्नो नाक बचाउनका निमित्त उसले के गर्छ त भन्दा अरूलाई पनि रोक्नु खोज्छ, विरोधी हुन्छ र त्यो कुरालाई समर्थन गर्दैन। राम्रा कुराको समर्थन गर्ने नैतिकता नभयो भने पनि पाइँदैन भगवान्, ज्ञान पाइँदैन। त्यसैले राम्रोलाई समर्थन गरौँ, जे राम्रो हो त्यो सत्य हो, त्यो चाहिँ शत्रुले गरे पनि राम्रो हो। तपाईँहरूले पाण्डवहरूलाई देख्नुभयो, दुर्योधन र पाण्डवहरूको कति विरोध, तर पाण्डवको यज्ञमा धन सम्पत्ति सुधार्ने कसलाई राख्यो त भन्दा दुर्योधनलाई। कर्णसँग कत्रो विरोध, तर धन दान गर्नेमा चाहिँ कर्णलाई राखियो भने चाहिँ विरोधी छ, उसँग हाम्रो विचार मिल्दैन, मन मिल्दैन भने पनि राम्रो गर्दैछ भने त त्यसैलाई समाउने हो नि त। त्यसैलाई त अहिले हाम्रो देश बिग्रेको किन हो? राम्रो ठाउँमा राम्रो मान्छे राख्न नसक्नु नै यो देशको दुर्भाग्य हो।
चाहिँ त्यो हामी त बस मेरो हो त, चाहे कबाडी भए पनि त्यहीँ राख्नुपर्छ, तर अर्काको हो भने हिरा छ भने पनि त्यसलाई पन्साउनुपर्छ। यो प्रवृत्ति जो गलत छ, नेगेटिभ प्रवृत्ति, त्यसले समाज मर्छ, घर मर्छ, देश मर्छ, विश्व मर्छ। त्यसो हुनाले कोही पनि कसैले पनि हित पाउँदैन। त्यसकारण यो चाहिँ राम्रा बानीलाई पाल्नुपर्छ र राम्रोलाई समर्थन गर्नुपर्दछ, सत्यलाई समर्थन गर्नुपर्दछ। यो नैतिकता हामीमा रह्यो भनेदेखि अनि गाउँ बन्छ, घर बन्छ, देश बन्छ, सबै समाज बन्दछ, सबैलाई हित हुन्छ, सबैलाई आनन्द हुन्छ। त्यसकारण यस्ता उदार गाईहरू छन् भने ती गाईहरू व्यासजीले त्यत्रो ज्ञान दिने, व्यासजीबाट ज्ञान सत्सङ्ग सुन्न पाए, नारदजीबाट सुन्न पाए, गर्गाचार्यबाट सुन्न पाए, शाण्डिल्यबाट सुन्न पाए, अरू अरू ऋषिहरू कति छन् कति छन्, त्यहाँ ज्ञानी ब्राह्मणहरू छन्, सबै वेदज्ञहरूबाट दिनदिनै सत्सङ्गै मात्रै चलिरहन्छ। उहाँ कसैका बुहारी, कसैका छोरा, कसैको खानु पिउनु केही मतलब छैन। त्यो त सामान्य कुरा हो। शरीरका लागि कति मर्ने हो र। यस्ता शरीर हामीले सुँगुरका पनि बुहारी छन्, कुकुरका पनि बुहारी छन्, उनका पनि छोराछोरी छन्, उनका पनि भाइबेटाहरू छन्, उनका पनि साथीभाइ छन्। बाँदरको झुन्डैसँग हिँड्छ, बाँदरको बच्चा चलाउनु त कति माया गर्छन् उनीहरू पनि। त्यो अज्ञानी मायाले के गर्ने हो र? मान्छे भएर त कम्तीमा के गर्ने भन्ने बुझ्नु पऱ्यो नि अब त भनेर त्यो बुझ्नुपर्छ। सबका बच्चा सबैले माया गर्छन्, सबका परिवार छन्, सबले बिहा गरेका छन्, सबका घर छन्, सबका द्वार छन्, सबै खाएका छन्, पिएका छन्, संसारमा जे गर्छन्, लड्छन् भिड्छन् पनि, सबै खोसाखोस पनि गर्छन्, बुझ्दैनन्। त्यही पशुता नै मानवमा पनि रह्यो भने देवता बन्नलाई मिलेको मानव जीवन खेर जान्छ। देवता बन, अगाडि बढ, देवत्व ल्याऊ आफूमा, सद्गुण ल्याऊ, सद्विचारहरू ल्याऊ, सात्विकता ल्याऊ, सकारात्मकता भर, नकारात्मकता आदिहरूलाई त्याग भन्ने कुरा यसरी गर्नु हो। यस्ता गाई एक दुई मात्रै होइन, धेरै भएका पुत्र हे भगवान श्रीकृष्ण जागृहि जाग्नुहोस्। दार्ढ्यवान हजुर दृढ हुनुहुन्छ। दृढ भनेको जे भन्नु, रामो द्विना विभाषते, मेरो शरणमा आउने व्यक्तिलाई म सबै प्रकारका पापबाट उन्मुक्ति गराउँछु, योगक्षेमं वहाम्यहं, त्यसको योगक्षेमको जिम्मेवारी लिन्छु भनेर जो बोल्नुभएको छ, प्राण जाए पर वचन नजाए, रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन नजाए। उनीहरूले भगवान्ले बोलेको वचन कहिल्यै खेर जाँदैन। जे बोल्नुभएको छ सबै सत्य हो र त्यो पुग्छ सबैका लागि। त्यसो हुनाले भगवान्ले बोलेका कुरा कहाँबाट पत्ता लगाउने त? उति बेला कहाँ आएर बोल्नुभयो, हामीले त सुनेनौँ, हामी त्यतिखेर जन्मिया थिएनौँ, अब कहाँ सुन्ने भन्नु होला। वेदमा तिनै कुरा छन्, शास्त्रमा तिनै कुरा छन्, पुराणमा तिनै कुरा छन्, गीतामा तिनै कुरा छन्। किनबाट सिक्ने हो भगवान्ले के भन्नुभएको छ भने? जे भन्नुभएको छ त्यो गर्दै जानुहोस् त तपाईँ हामीलाई होइन भगवान् पाइन्छन्। भगवान् पाउन भगवान् त्यति सजिलो छ, भगवान्का वचनहरू सबै छन्। दार्ढ्यवान दृढ हुनुहुन्छ। लोके दृश्यमानतया स्थित तेजो, लोकमा नै अहिले आउनु भएको छ। हाम्रो सौभाग्यले यही लोकमा आउनु भएको छ क्या। उहाँ वैकुण्ठ त हामी जानु पाउने थिएनौँ, पररूपमा व्यूह रूपलाई पनि हामी चिन्ने थिएनौँ, विभव रूपलाई पनि हामी त्यस बेला अवतार लिन जानेनौँ, अन्तर्यामी भित्रै बस्नु भएको छ त्यो पनि थाहा पाउने थिएनौँ, चिनेनौँ, मन आफैलाई चिनेनौँ त भगवान् भित्रै बसेको छ, तर कहाँ खोज्ने, चिन्नु त पऱ्यो, देख्नु त पऱ्यो, त्यो पनि भेटिँदैन। भनेपछि अहिले त प्रत्यक्ष रूपमा राम बनेर कृष्ण बनेर जुन बेला आउनुभयो र प्रत्यक्ष ज्ञान दिनुभयो, यो लोकमा चाहिँ यसरी एकदम तेज रूपले यसरी आउनुभएको छ। यस्ता हजुर चाहिँ यसरी आउनुहोस्। स्थित तेजो निद्रात उत्तिष्ठ शत्रवस्तव बलहानिं प्राप्त। शत्रुहरू तपाईँको बल देखेर डराएर हजुरका चरणमा आएका छन्। भगवानका शत्रु त कोही छैनन्। भगवान भन्नुहुन्छ समोहं सर्वभूतेषु, मेरा लागि सब बराबर हुन्, कोही मित्र र कोही शत्रु छैन भन्नुहुन्छ। फेरि शत्रुहरू तपाईँका चरणमा आएर बसेका छन् भन्नुको मतलब शत्रुको भन्दा भगवानका आफ्ना शत्रु नभए पनि सत्मार्गमा सकारात्मक सोच बनाएर हिँडेका व्यक्तिका प्रति जसले द्वेष राख्छ र उसलाई जसले शत्रु मान्दछ त्यो व्यक्ति भगवानको पनि शत्रु हुन्छ है। सुल्टो बाटो आफू हिँड्नु त कहाँ हो कहाँ हो, कोही हिँडेका व्यक्तिलाई पनि राम्रो मार्गमा हिँडिरहेको छ, देवत्व प्राप्त गर्नका निमित्त ऊ आफ्नो प्रयासरत छ बिचारो, त्यो प्रयास गर्ने व्यक्तिलाई पनि हतोत्साहित गरिदिने, उसको मनलाई चाहिँ यस प्रकारले कमजोर गरिदिने, गिज्याउने र उसलाई दुःख दिने, सताउने जो व्यक्ति गर्छ त्यो शत्रु हो। वेदको शत्रु भगवानको शत्रु, शास्त्रको शत्रु भगवानको शत्रु, धर्मको शत्रु भगवानको शत्रु। जसरी पाण्डवका शत्रु चाहिँ कौरवादीहरू थिए, तर पाण्डवका शत्रु हुन्, तर भगवानका पनि शत्रु भए, किनकि भगवानका शत्रु, भक्तका शत्रु पनि भगवानका शत्रु, भक्तका शत्रु, धर्मका शत्रु, ज्ञानका शत्रु, अनि त्यस प्रकारले वेद शास्त्र पुराणका शत्रु र सत्मार्गका शत्रुहरू जो छन् तिनै भगवानका पनि शत्रु हुन्। त्यसकारण यस्ता शत्रुहरू भन्दा जसरी प्रहलादजीको शत्रु थियो हिरण्यकशिपु, तर प्रहलादजी भगवानको प्यारो भएको हुनाले हिरण्यकशिपुले भगवानको शत्रुता नगरे पनि भगवानले उसलाई शत्रु मान्नुभयो, रावणलाई शत्रु मान्नुभयो, कंसलाई शत्रु मान्नुभयो। यिनी किन त भन्दाखेरि सुल्टोपनाका सकारात्मक चिजका यिनी शत्रु भएका हुनाले जनतालाई बिगार्ने, दुनियाँलाई खाल्टोमा हाल्ने कार्यतिर लागेका व्यक्ति नै भगवानका लागि शत्रु हुन्छन्। यी शत्रुहरू आज हजुरले अवतार लिने बित्तिकै सबै डराएर के हुन्छ भन्दा एकदम आत्तिएर बसेका छन्। कंसले भन्यो नि जेल घरमा बेला बेला आठौँ गर्भबाट मृत्यु हुन्छ भनेर सुनेपछि जेल घरमा दौड्या दौडिया गर्थ्यो सधैँ, के छ कसो छ भनेर हेर्दा। तर जब भगवान गर्भमा आउनुभयो, भगवानलाई गर्भमा आएको देख्ने बित्तिकै यसो देख्यो कि त्यसले त एकदम के अरे देवकी आमालाई उज्याली सर्वत्र चकमक भगवानभित्र हुनुहुन्छ हिरा, त्यो हिराको प्रकाश बाहिर जब आइरहेको थियो भगवानको, त्यो देखेर के भन्छ त भन्दाखेरि तम वीक्ष्य कंस प्रभया जितातराम विरोचयन्ती भवनं शुचिस्मिताम आहैसमे प्राणहरो हरिम गुहाम ध्रुवम स्थिताये न पुरे ईदृशी। यी देवकी पहिला यस्ती थिएनन्, अहिले यस्ता प्रकारले यति उज्याली पुरै जेल घरलाई नै चकमक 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 बन्ने गरी यस्तो उज्यालो बनाउने बाली यिनी कसरी भएन? निश्चित हो कि मेरो काल यसका भित्र आइसकेको छ, यसका गर्भमा भनेर त्यो कंस दुष्टले पनि बुझ्यो कि यहाँ मेरो परमात्मा आयो, अब मेरो खैरात छैन भनेर डरले आत्तिएर त्यसै दिनदेखि छटपटाउन लाग्यो। यस्तै सबै शत्रुहरू भगवान्ले खम्बा फोडेर आउने बित्तिकै बाहिर बाहिर हाँसो जस्तो गरे पनि हिरण्याक्ष एकदम छटपटाइसक्यो। हिरण्यकशिपु हिरण्याक्ष त्यसै प्रकारले 12 अवतार धारण गरेर पृथ्वीलाई जबरजस्ती समातेर दाडामा ल्याएर जब आफू माथि आउँदै हुनुहुन्थ्यो त्यति बेला उसले पनि अब मेरो खैरात छैन भनेर उसले पनि डरायो। यी सबै कंस रावण पनि के गर्थ्यो त भन्दाखेरि भगवान् रामले जब समुद्रको किनारमा बानर सेना लिएर पडाउ गर्नुभयो त्यति बेलादेखि डराइसकेका थियो, एकदम घबराएको, अब मेरो छैन उपाय भनेर। यसरी शत्रुहरू जो थिए ती सारा भगवान्ले अर्जुनलाई साथ दिएर जब भगवान् अर्जुनका तर्फबाट पाण्डवका तर्फबाट लड्न लागे 100 कौरवहरूलाई यस प्रकारले एकदम आपत्ति परिसकेका थियो। सबैलाई आनन्द, उनीहरू एकदम डरले आत्तिएर छटपटिएर कहिले कृष्ण हाम्रातिर आइदियो हुन्थ्यो अथवा कृष्णको सेना आइदियो हुन्थ्यो अथवा कृष्ण नभइदियो हुन्थ्यो, कृष्णलाई भगाएर यी सबैलाई मार्न पाए हुन्थ्यो भनेर त्यही डरले छटपटिएका छटपटिए थिए। शत्रुहरू जसरी हजुरको शौर्य वीर्य पराक्रम देखेर डरले आत्तिएर हजुरका चरण राख्ने चौकीमा शिर राखेर गिडगिडाइरहेका छन्, प्रभु गल्ती भयो रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भनिरहेका छन् शत्रुहरू, त्यस्तै गरी हामी पनि उस्तै हौँ भन्नु। हामी गुण उनीहरू हजुरका के अरे बल देखेर ऐश्वर्य देखेर डराएका होइन, बल देखेर डराएका र त्यसरी शरणमा आएका, हामी हजुरका गुणका वश्य, कोही गुण वश्य कोही चाहिँ शौर्य वश्य, भगवान्को शौर्य पराक्रमको वशमा भएर उनीहरू आए। हामी पनि कम्तीका कहाँ हो र, अहिलेसम्म त यसै संसारमा कतिपल्ट जन्म्यो मऱ्यो, अहिले चाहिँ बल्ल ओहो पुतना जस्तीलाई भगवान्ले मुक्ति दिनुभयो, 3 दिनका दिन 7 दिनको भगवान् 7 महिनाको भगवान्ले त्यत्रो गोवर्धन उठाइदिनु भयो। ओहो भगवान् रामले समुद्रमा पुल हालिदिनु भयो, कसैले सोच्नु पनि सकेका थिएन, समुद्रमा पुल हालिदिनु। बानर सेनालाई लिएर मान्छेहरूको बुद्धि बिग्रियो भनेर बानर भालुहरूलाई सेना लिएर लङ्का उजाडिदिनु भयो भगवान्ले। एउटै हनुमानजीले पुरा संसार जलाइदिनु भयो। कस्तो तागत यो, कसको तागत हो त यो भन्दा ओहो असली शक्ति त त्यही नै रहेछ, हामी त भुलेर भट्केर गएका रहेछौँ भन्दै यस्ता यस्ता गुणी परमात्माका गुणहरूलाई देखेर सौशील्य वात्सल्य साम्य माधुर्य कारुण्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्यकाम सत्यसङ्कल्प कृतित्व कृतज्ञता अनन्त अनन्त दिव्य गुणगणले परिपूर्ण भएका परमात्माको शरण नै हाम्रो लागि रक्षक हो भन्ने बुझेर अनि हैरान भएर यो हाम्रो शत्रु को त भन्दा प्रकृति, हाम्रो शत्रु आँखो नाक कान मुख काम क्रोध लोभ मोह मद मात्सर्य जन्म जन्मान्तरदेखि बिगारेका बानी हाम्रा शत्रु, आत्माका शत्रु। ती आत्माका शत्रुहरूको बल नाश भएर अहिले जब भगवान हामीले त्यहाँभित्र राख्यौँ भनेदेखि तिनीहरू जसरी कंसादीहरू भगवान अवतार लिँदाखेरि आत्तिन्थे, त्यसै गरी तपाईँ हामीले पनि हृदयमा भगवान राख्यौँ र सत्यलाई राख्यौँ भने भित्र रहेका जन्म जन्मान्तरका दुर्गुण रूपी शत्रु जसले हामीलाई बारम्बार जन्म मृत्यु र यसरी खाल्टोमा हालेर नरक पुर्याउने कार्य गरेर यसरी फसाइरहेका थिए, ती सबै त्रसित भएर भागिहाल्छन्। आफ्ना बलले यिनलाई भगाउन नसके पनि कम्तीमा भगवान्लाई हृदयमा राख्नुहोस्, निरन्तर हरे राम हरे राम भन्नुहोस्, भगवान्का नाम लिनुहोस्, गीता पढ्नुहोस्, रामायण पढ्नुहोस्, भगवान्का वाणी सुन्नुहोस्, सुल्टो बन्नुहोस्, आफ्नो सोचको भाँडो यसरी सुल्टो खोल्नुहोस्। त्यो काहीँ कथा सुन्नु गयो भने त्यो बिर्को लगाएर मात्रै त्यो बोतल त्यहाँ राखिदियो भने माथिबाट जति पानी खन्यायो भने त्यहाँ एक थोपो पर्दैन, भित्र बोतल सुक्या सुक्या हुन्छ। तर कम्तीमा बोतल र बुद्धिको ढक्कन खोलेर बस्नुहोस्। त्यहाँ कथा सुन्दाखेरि पनि दुई चार थोपा परे पनि जति पर्ला त्यो मुख अनुसारको होइन, ठुलो मुख भए धेरै पर्ला, सानो मुख भए सानो पर्ला, कति औकात छ कति आफ्नो कर्म छ त्यस अनुसारको केही न केही त पर्ला नि। कम्तीमा काहीँ सत्सङ्ग सुन्दाखेरि पनि बुद्धिको बिर्को खोलेर बसौँ, दुई थोपा भए पनि पर्ला, केही न केही सुल्टो सोच आउला, केही न केही राम्रो विचार आउला, भगवान्को प्रिय भइएला भनेर यस कारणले यसरी भन्नुभयो र दार्ढ्यवान भन्नु दृढ हुनुहुन्छ। शत्रुहरू त्यसरी आएका छन्, त्यसरी हामी पनि आएका छौँ। त्वद्वार देशे आर्त्यागत्य, हजुरका द्वार देशमा आएका कसरी त भन्दा आर्त भएर दुखी भएर, उनीहरू पनि अब मर्ने भयो भनेर दुखी भएर आएका हुन् शत्रुहरू पनि, र हामी पनि अब हाम्रो कोही अकिञ्चनो नान्य गति, भगवान्भन्दा बाहेक त अन्त जाने गति पनि कोही छैन र हाम्रो रक्षा गर्न सक्ने न कोही देवतान्तर न कोही उपायन्तर कोही त रहेछ। आखिर एकमात्र जगतको रक्षक उही रहेछ। त्यसमा तद् विष्णु परमं पदम सदा पश्यन्ति सूरयः, ज्ञानीहरूले निरन्तर हजुरको आँखा ठाडो पारेर दुनियाँदारीमा के भइरहेको छ मतलबै नराखिकन निरन्तर मेरो भगवान भनेर सधैँ हजुरलाई हेरिरहन्छन् र उसका लागि के चाहिने हो योगक्षेम हजुरले यसरी प्रदान गरिरहनुहुन्छ। त्यस्ता त्यस्ता भगवान हजुर मात्र एउटा रक्षक हुनुहुन्छ। सास्य वयम आगच्छाम, हजुरका सास्य हौँ हामीहरू, हजुरले हामीलाई जे गर्न चाहनुहुन्छ त्यही नै हुन्छ। हजुर सत्य सङ्कल्प सत्य हुनुहुन्छ। त्यस प्रकारले हजुरका प्रति हामी यसरी आएकालाई चाहिँ अब बेचैन नबनाइदिई बक्सोस्। नीलादेवी माता पुरस्कार गर्नका निमित्त हाम्रो यहाँ बिचमा आइसक्नु भएको छ, हामी बलिया भइसकेका छौँ, माने हामीले आचार्य प्राप्त गरिसकेका छौँ। एउटा आचार्यवान पुरुष हो वेद, हामीले एउटा वेदज्ञ ज्ञानले युक्त भएको त्यस्तो धेरै जति दिए पनि नथाक्ने त्यस्ता प्रकारको ज्ञानले परिपूर्ण भएका, ज्ञानरूपी दुधले परिपूर्ण भएका उदार गाई हामीले पाएको हुनाले यी गाईको दुध पिएर हामी मोटाएर बलियो भएर हजुरलाई अब पाउनु निश्चित छ। त्यसकारण ढिलाइ नगरी बक्सियोस्, हाम्रा कामनाहरू अझ छिटै पुरा गरिदियो भने हाम्रो आरती, हाम्रो पीडा छटपटी चाहिँ छिटै शान्त हुने थियो प्रभु। यो गर्नका लागि पछाडि नपर्नुहोस् भनेर सबैले भगवान्सँग यसरी प्रार्थना गर्नुभयो। आचार्यहरूको शरणमा जाऊ, आचार्यवान पुरुष हो वेद, आचार्य माम विजानीयात नाव मन्येत करिचित, आचार्य मै हुँ। त्यसो हुनाले आचार्यका सामने बसेर पटर पटर गरेर आचार्यको अपमान नगर, तिरस्कार नगर, उनीभन्दा बढी जान्ने नहो, आफूले जान्नुपर्ने कुराहरू जान, सिक र आफ्नो बाटोलाई अगाडि बढाऊ, सौभाग्यशाली छौ भन्नका निमित्त चाहिँ के भन्छ हामीले यस्तो उदारतापूर्वक धेरै ज्ञानरूपी दुध प्रदान गर्न सक्ने धेरै यस्ता आचार्यलाई हामीले प्राप्त गरिसकेको हुनाले अब हजुरले लुकेर लुक्नै सक्नुहुन्न, किनकि सत्सङ्गी पुरुषहरूलाई प्राप्त नभए अरू कसलाई प्राप्त हुन्छ? सत्सङ्ग त कस्तो जाड्याम धियो हरति सिञ्चति वाचि सत्यम मानोन्नतिम दिशति पापम अपाकरोति चेत प्रसादयति दिक्षु तनोति कृति सत्सङ्गति कथय किम न करोति पुंसाम। कुनै भाग्यशालीले एउटा ज्ञानी, उदार, त्यागपूर्ण र सबै प्रकारको सुनिश्चितता प्राप्त गरेका आचार्यलाई प्राप्त गरेका छन्, उनको मातहतमा अनुशासित भएर बस्छन् र एक एक श्री सूक्तिहरूलाई सुनेर आफूलाई सुधार्न चाहन्छन् भने तिनलाई कहीँबाट पनि छुटकारा छैन, सिधै वैकुण्ठ पुग्दछन्। भगवान्लाई प्राप्त गर्न कसैले रोक्न सक्दैन। त्यो सौभाग्य हामीलाई प्राप्त भइसकेको छ। नीलादेवी स्वयं पुरस्कार रूपमा माता आचार्य हाम्रो अग्रणी बनेर, अध्यक्ष बनेर हामीलाई बाटो देखाउनका निमित्त आइसक्नु भएको हुनाले अब हजुरले पाइनु त निश्चित छ, ढिलाइ किन गरिबक्सिन्छ भगवान्? हाम्रो आरतीलाई, हाम्रो पीडालाई चाहिँ छिटै दूर गरिबक्सियोस् र हामीलाई कृतार्थ धन्य गरिबक्सियोस् भन्दै श्री गोदामाजीले आज पनि सबैसँग प्रार्थना गर्नुभयो। हामी आएर अरू केही गर्ने होइनौँ, हजुरकै सेवा, हजुरकै कैङ्कर्य, हजुरको स्तुति वन्दना, छडी चम्मर इत्यादिहरू, झाडु पुछा माला इत्यादिहरू, श्रृङ्गार आदिहरू गरेर रमाउने हजुर नै हाम्रो रमाउने एकमात्र ठाउँ हो, अन्त हामी रमाउन सक्दैनौँ। त्यस हुनाले हजुर हाम्रो रमणीय सुन्दरको अधिपति हजुर चाहिँ हामीलाई प्राप्त हुन ढिलाइ नगरी बक्सियोस् भन्दै गोदामाजीले आज पनि सबैलाई यो तरिकाले सोच, यो गर, यी चिजहरूलाई छोड, यी चिजहरूलाई ल्याऊ अनि मनुष्यत्वबाट देवत्वमा प्राप्त हुनका निमित्त प्रयास गर, मेहनत गर, उल्टोलाई सुल्टो बनाऊ, घोप्टिएको भाँडालाई सिधा पार अनि बिर्को खोलेर आफ्नो अलिकति भए पनि त्यो दुध पिउने कोसिस गर। त्यो ज्ञानले बाहिरको शरीर नमोटाए पनि आन्तरिक आत्माको भित्री शरीर चाहिँ मोटाउँछ र भगवानको लायक बन्छ भन्ने कुराको कति सुन्दर सुन्दर सन्देश श्री माताजीले हामीहरूलाई प्रदान गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको
जय हो।
सर्वदेव।